नमस्ते, म Krishna Pandey, Krishna health care YouTube च्यानलमा तपाईलाई स्वागत छ। आज हाम्रो योगाको जुन नयाँ भिडियो म लिएर आएको छु, यसमा तपाईहरूलाई सूक्ष्म व्यायाम, जसलाई सरल व्यायाम पनि भनिन्छ, त्यसको बारेमा बताउने छु। हातको व्यायाम कसरी गर्ने, खुट्टाको व्यायाम कसरी गर्ने, हाम्रो यो टाउको, घाँटी, गर्दनको व्यायाम कसरी गर्ने कुरा आज म तपाईलाई यो भिडियोको मार्फतबाट सिकाउने छु। योभन्दा पहिला तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला, यसलाई सेयर पनि गर्नुहोला। Thank you. अब हामी हातको व्यायाम, सर्वप्रथम हातको व्यायाम सिक्नेछौँ कि हातको एक्सर्साइज कसरी गर्ने। यो सरल तरिका, सहज तरिका छ हाम्रो हातको व्यायाम गर्ने। हेर्नुहोस्, यो आफ्नो हातलाई सिधा स्ट्रेट फैलाउनुहोस्, त्यसपछि हातको औँलालाई यसरी खुम्च्याउनुहोस्, फेरि पुरा खोलिदिनुहोस् मुट्ठीलाई, फेरि यो औँठालाई भित्र च्यापेर यसरी जोरले मुट्ठी बनाउनुहोस्, जोरले पुरै ताकत लगाएर यसलाई औँठालाई आफ्नो दबाउनुहोस्। त्यसपछि बिस्तारै पुरा फ्री छोडिदिनुहोस् हातलाई, फेरि यही क्रियालाई गर्नुहोस्। हेरिराख्नु भएको छ तपाईँहरू म कसरी गरिरहेकी छु, यसरी गर्नुहोला। यो हाम्रो हातको सूक्ष्म व्यायाम हो। फेरि यसलाई यो हाम्रो कलाईहरू छ, हातको कलाईलाई यसरी घुमाउनुहोस्, सिधा, यो उल्टो पनि घुमाउनुहोस्। हेर्नु, क्लकवाइज, एन्टी क्लकवाइज यसलाई घुमाउनुहोस्। यसरी यो हाम्रो हातको व्यायाम भइरहेको छ। त्यसपछि आउनुहोस्, यो हातलाई, ह्यान्डलाई यहाँ कन्धामा राख्नुहोस्, यहाँ टिकाउनुहोस्, ल्याएर यहाँ यसरी टिकाउनुहोस्। अब यो हातलाई बिस्तारै, यो हाम्रो पुरा यो पोर्सनको व्यायाम हुने भयो। हेर्नु, यो हातलाई बिस्तारै घुमाउनुहोस्, यसरी 5 पटक 10 पटक यसरी घुमाउनुहोस्। पुरा हातलाई यहाँ सिधा स्ट्रेट राख्नुहोस्, त्यसपछि पुरा पछाडि लैजानुहोस्। तपाईँहरू हेरिराख्नु भएको छ। फेरि उल्टो, सुल्टो थियो, अब उल्टो, यो पुरा हातलाई माथिसम्म उठाएर फेरि अगाडि मिलाउनुहोस्। यो हाम्रो हातको व्यायाम भइरहेको छ। यसरी 5 देखि 10 पटक उल्टो, 10 पटक सुल्टो गर्नुहोस्। र यसरी कन्धाको पनि व्यायाम, उल्टो सुल्टो। यो हाम्रो अब यो साइडको पोर्सनको व्यायाम, सूक्ष्म व्यायाम हो। सरल तरिकाबाट हामीले कुनै सिकिस्त रोगी बिरामी छन् भने उहाँहरूलाई पनि सजिलै तरिकाबाट गराउन सकिन्छ। वृद्धहरू छन्, वृद्धहरूलाई पनि गराउन सजिलो छ, एकदम सकिन्छ। अब म बताउँछु घाँटीको व्यायाम। घाँटीको व्यायाम कसरी गर्ने। हेर्नु, शरीरलाई एकदम ढिला राख्नु, गर्दनलाई एकदम बिस्तारै गोलो घुमाउनुहोस्। अब फेरि अर्को तर्फबाट यसरी नै फ्री गरेर शरीरलाई एकदम ढिला छोडेर गर्दनलाई घुमाउनुहोस्। यसरी भयो। फेरि माथि हेर्नु, पछाडि लैजानु गर्दनलाई, श्वास भर्दै फेरि अगाडि आउनुहोस्, श्वास छोड्नुहोस्, फेरि श्वास भर्दै तल जानुहोस्, फेरि सिधा, फेरि बायाँ दायाँ, अनि यसरी पनि झुकाइहाल्नु। यो हाम्रो गर्दनको सम्पूर्ण व्यायाम भइरहेको छ। फेरि हेर्नुहोस्, यो हातलाई, दुइटै हातलाई पछाडिबाट यसरी अलि जोरले ताकत लगाउनुहोस्, फेरि अगाडिबाट, साइडबाट, दुवै साइडबाट, अनि माथिबाट, तलबाट। यो हाम्रो घाँटीको गर्दनको व्यायाम कम्प्लिट भयो। यो सरल व्यायाम हो, मजाले जुन पनि व्यक्तिले गर्न सक्छन्। अब म सिकाउँछु खुट्टाको व्यायाम। हेर्नु, खुट्टाका रोगीहरू धेरै छन् आजभोलि। जसलाई सुन्नुहोस्, यो खुट्टा दुखेको छ, घुँडा दुखेको छ, सुन्निएको छ, समस्या प्रायःजसो हामी देखेका हुन्छौँ, सुनेका हुन्छौँ। त उहाँहरूको लागि अब म यो खुट्टाको व्यायाम बताउनेछु। अब हामी खुट्टाको व्यायाम गर्नेछौँ। अब हेर्नुहोस्, यो खुट्टा, दुवै खुट्टालाई सिधा स्ट्रेट फैलाउनुहोस्। हातलाई यसरी पछाडि सपोर्ट लिन सक्नुहुन्छ, मजाले यसरी पछाडि। अब हामीले यहाँ एकदम ध्यान दिनुपर्ने कुरा छ, जस्तै हामीले हातको मुट्ठी बनायौँ, यस्तै हामीले अब आफ्नो खुट्टाको औँलाको मुट्ठी बनाउने हो।
एकदम जोरले तागतले हेर्नुहोस्। यसमा पनि ध्यान दिनुपर्ने कुरा के छ कि श्वास तान्दै हामीले जोरले मुठी बनाउने हो। श्वास तान्ने हो अनि जोरले यसरी मुठी बनाउने हो। श्वास छोड्दै यो मुठी खोल्ने हो। हातको मुठी त हामीले बनायौँ, यस्तै खुट्टाको आफ्नो पैतालाको पनि मुठी बनाउने हो। जोरले श्वासको साथ लामो लामो श्वास लिनुहोस्, श्वास भर्दै मुठी खुम्च्याउनुहोस् अनि श्वास छोड्दै मुठी खोल्नुहोस्। यसरी जुन हाम्रो खुट्टाहरूमा रक्त सञ्चार छ, रगतको प्रवाह छ, त्यो राम्रो तरिकाले प्रत्येक अङ्ग अङ्गमा प्रत्येक पार्टमा पुग्छ। हेर्नुहोस्, अब खुट्टालाई दोस्रो स्टेप भनेको अगाडि तन्काउनुहोस्, जति सक्नुहुन्छ सिधा तन्काउनुहोस्, त्यसपछि सिधा गर्नु, फेरि आफूतिर तन्काउनुहोस्, जति सक्नुहुन्छ आफूतिर, फेरि अगाडि लामो लामो श्वासको साथमा, फेरि आफूतिर, फेरि अगाडि, 3 पटक 5 पटक यसरी गर्नु। अब खुट्टालाई गोलो घुमाउने, क्लकवाइज सिधा खुट्टालाई कम्तीमा 5 पटक पुरा गोलो घुमाउने, फेरि सुल्टो भयो उल्टो। अब यसरी यताबाट पनि गोलो घुमाउने। हेरिराख्नु भएको छ, मेरो खुट्टा स्ट्रेट नै छ। त्यो कति धेरैजनाले यसरी मोडेर घुमाउनुहुन्छ, यसरी होइन, एकदम स्ट्रेट खुट्टा राखेर बिस्तारै बिस्तारै गर्ने हो। लामो लामो श्वासको साथमा यसरी घुमाउनुहोस्। यो हाम्रो खुट्टाको व्यायाम हो। त्यसपछि यसरी आफ्नो घुँडामा हात राख्नुहोस्, यसरी हल्का हल्लाउनुहोस् यसलाई। यसरी हाम्रो यो तलको नसाहरूको भागहरू छ, यो यसमा रक्त सञ्चार राम्रो तरिकाले हुन्छ, जसले हाम्रो घुँडा दुखाइहरू कम हुन्छ। हेर्नुहोस्, यसरी यो व्यायाम हाम्रो खुट्टाको हो। यसपछि हाम्रो बटरफ्लाई आसन छ, यो पनि खुट्टाको लागि कम्मरको लागि अत्यन्तै राम्रो आसन हो। हेर्नुहोस्, यसरी दुईटै पैतालालाई जोड्नुहोस् एउटैमा अनि हातलाई यसरी जोडेर अनि यो समात्नुहोस्। लामो लामो श्वासको साथमा बिस्तारै यसलाई बटरफ्लाई जस्तै खुट्टालाई चलाउनुहोस्। यो सब हाम्रो सरल व्यायाम हो। यो व्यायाम सबैले गर्न सक्छन्, बच्चा, वृद्ध अनि यङ युवा मान्छे सबैले मजाले आरामले गर्न सक्छन्। आजको लागि म यति नै सिकाएछु। फेरि नेक्स्ट भिडियोमा अरू योगहरू, अरू स्टेपहरू, आसनहरू, व्यायामहरू लिएर फेरि म तपाईँहरूको समक्ष उपस्थित हुनेछु। यो व्यायाम जति मैले सिकाएँ तपाईँहरू कमेन्ट बक्समा पक्कै लेख्नुहोला र घरमा प्रयास पनि गर्नुहोला कि यो भिडियो कस्तो लाग्यो, तपाईँहरूले गर्न सजिलो भयो कि अन्य केही सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। Thank you, धन्यवाद, नमस्कार।